कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतको बजार क्षेत्रमा हाडवयर पसलको अनुगमन गरिएको छ। बुधबार जिल्ला प्रशासन कार्यालय सुर्खेत, वीरेन्द्रनगर नगरपालिका, गुणस्तर तथा नापतौल कार्यालय लगायतको सहभागितामा हाडवयर पसलको अनुगमन गरिएको हो। अनुगमनका क्रममा सिमेन्टको तौलमा केही समस्या, राख्ने स्थल राम्रो नभएको र मूल्य सूचीमा लापरवाही भएको भेटिएको जिल्ला प्रशासन कार्यालयका प्रमुख प्रशासकीय अधिकृत उत्तम शर्माले बताउनुभयो। दुधवंशी हाडवयर एन्ड बोकटी बिजुली पसलमा म्याद नागेका रङ रोगनहरू समेत फेला परेका छन्।
विशेष गरेर केही पसलहरूमा पेन्ट चाहिँ अलि केही मात्रामा यसमा चाहिँ डेट एक्सपायर छ, यसको म्याद नागेको छ। उहाँहरूले यसलाई फिर्ता गर्ने भनेर पत्रचार त गर्नुभएको छ, तर डिस्प्लेमा राख्नुभएको छ। त्यसलाई चाहिँ डिस्प्लेमा राख्न पाइँदैन, छुट्याइ राख्नुपर्छ। उहाँहरूलाई हामीले 3 दिनभित्रमा त्यो पत्रचार भए बमोजिमको सामान फिर्ता गर्ने र जिल्ला प्रशासनमा हाजिर हुने भनेर चाहिँ पसलहरूमा चाहिँ विशेष गरी भर्खरै अब पृष्ठभूमिमा रहेको पसलमा पनि यो बोगटी बिजुली पसल, अब बिजुली पसल भनेर नाम राखिएको छ भने यसभित्र पेन्टहरू पनि छ। अब यसको हाम्रो घरेलुको सरले भर्खर हेर्नुभयो, बिजुली पसलको सामान, बिजुली हार्डवेयर सबै सामान छ, तर यसको नाम बिजुली पसल भए पनि यसमा पेन्ट रहेको छ। पेन्ट चाहिँ केही डेट एक्सपायर छ। दुधवंशी ट्रेडर्समा पनि अलि धेरै मात्रामा 100वटा भन्दा धेरै बट्टाहरू डेट एक्सपायर छ, तर फिर्ता गर्ने भनेर पत्रचार त गर्नुभएको छ। फिर्ता गर्नुपर्ने सामान चाहिँ त्यसरी डिस्प्लेमा चाहिँ राख्न नहुने हो। उहाँहरूलाई हामीले 3 दिनभित्रमा सुधारिसक्ने। 2074को पत्रचार छ, तर सामान पनि उहाँहरूको एकदम 2012-13 भन्दा अगाडि म्यानुफ्याक्चर भएको छ। त्यस कारणले अब यो पहिलोपटक हार्डवेयरमा हामीले अनुगमन गर्दैछौँ। उहाँहरूले 3 दिनभित्रमा यो कुराहरूलाई समग्र हार्डवेयर पसलका साहुजीहरूले, व्यवसायीहरूले, प्रोप्राइटरहरूले सुधार्नुहुनेछ।
अनुगमनलाई तिव्रता दिए पनि अनियमितता भने अझै रोकिएको छैन। नगरपालिकाले पनि बजार अनुगमनको कार्यविधि बनाएको छ। कार्यान्वयनमा भने अझै केही समय समस्या देखिएको बताइएको छ।